आमामा काँक्रा ल हेर्नुहोस् त, पहिलोपल्ट लोकल काँक्रा भएको ठाउँमा, तैपनि म सिधुवामुनि छतरचोरपाटी गाउँपालिकाको वडा नम्बर 6 स्थित स्थानीय आदरणीय दाई हिक्मत दाईको हो काँक्रा फार्म भनौँ, काँक्रा खेती यहाँ मजाले गर्नुभएको रहेछ। म चाहिँ अनुमति बिना नै भित्र छिरेँ, यस मैले त्यस्तो नोक्सान गर्दिनँ। बरु पनि हेर्नुहोस् त साथीहरू, यति धेरै काँक्रा छ। म यो भन्न चाहन्छु, जो तपाईँहरूलाई काँक्रा चाहियो भने ल कति चाहियो, एकदम यहाँ त यस्तो मजाले फलेको छ, म त छक्क लाग्यो यो, त्यही पनि लोकल काँक्रा होइन, हाम्रै वडा नम्बर 6 मा नि यति धेरै फल्दो रहेछ। यो काँक्रा चाहिँ एकदमै टिपेर बजारमा लानुपर्ने अवस्था देखियो। हेर्नुहोस् त, आम्मामा यति मजाले यति मेहनत होइन, मल पनि मजाले गर्नुभएको छ, बाफरे थाङ्रा पनि यतिको मेहनत गर्नुभएको छ होइन। काँक्राको रेट चाहिँ के छ ल, जो तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो स्थानीय दाई हिक्मत थापा दाईको कन्ट्याक्ट नम्बर लिएर काँक्रा खरिद गर्नुहोला। मैले अहिले नै अनुमानित कति गरेँ भने यहाँ हेर्दाखेरि लगभग आमामा कति होला, यो 10 क्विन्टल जति त अहिले नै यहाँ मुनि मुनि नै देखिन्छ। ल हेर्नुहोस् त, बाफ्रे यो काँक्रा बेचेर अब पैसा त बनाउनु पर्यो, यो खाएर काम पनि छैन, यो खोलिदिने पनि होइन, यत्रो मिहिनेत गर्नुभएको छ। ल तपाईँ जो कोही व्यापारीहरू हुनुहुन्छ भने न्याङकाडाङ यो काँक्रा अर्डर गरिहाल्नु होला, म न तपाईँहरूलाई नम्बर छाडिदिइहाल्छु। ल हेर्नुहोस्, यति मिहिनेत गर्नुभएको छ, बाफ्रे म त दङ्गै। मलाई चाहिँ माथि निर्मल दाईले पनि, हाम्रो दाईले एकदम हाम्रो पेजको शुभचिन्तक दाई हुनुहुन्थ्यो, उहाँले मलाई एउटा काँक्रा खुवाउनु भयो। म चाहिँ यो भिडियो खिच्नको लागि यहाँ छिरिरहेको छु। दाई चाहिँ पर हुनुहुन्छ अरे, मैले भाउजूसँगलाई कुरा गरेर अनुमति मागेरै छिरेको छु। तपाईँ जो भिडियो हेर्दै हुनुहुन्छ भने चोर जस्तो कहाँ छिरेको भन्नु होला, तर म एउटा हाम्रो गाउँठाउँमा नि के कस्तो हुँदो रहेछ, आज छोटो फुर्सद थियो त्यसैले यता आएको। अब यस्तो काँक्रा फलेको देखेपछि त्यही पनि हामी चाहिँ दुई चार झ्याङ लाउने यतातिर, यहाँ त व्यावसायिक रूपमा खेती गर्नुभएको रहेछ। ल हेर्नुहोस्, तपाईँहरूलाई काँक्रा चाहियो भने कन्ट्याक्ट गरिहाल्नु होला।